नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमाले धरान नगर निर्वाचन परिचालन कमिटिद्वारा पुरानै एजेन्डालाई तोडमोड गरी 5 वर्षीय प्रतिबद्धता पत्र सार्वजनिक, केबल कारदेखि बस पार्कसम्मका योजना। झुटो विवरण पेश गरी नागरिकता लिन खोजेको आरोपमा फरार एकजनालाई प्रहरीले मंगलबार पक्राउ। पक्राउ पर्नेमा सुशान्त चौधरी भनिने सुशान्त कर्मकार। गठबन्धनलाई धोका नदिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा कार्यकर्तालाई निर्देशन, आवश्यकताले गठबन्धन जन्मिएको उहाँको भनाई। वरिष्ठतालाई मिचेर तेस्रो वरीयताका प्रहरी अधिकारीलाई आइजिपी नियुक्त गरेको विषयमा परेको मुद्दा हेर्दा हेर्दैमा आज सुनवाई हुने। इलाम नगरपालिका 8 की 31 वर्षीय विनिता काफ्लेको हत्या आरोपमा उनकै प्रेमी पक्राउ। पक्राउ पर्नेमा स्थानीय 42 वर्षीय देवेन्द्र रिमाल। धरानको चारकुसे जंगलमा रहेको खानेपानी उत्पादन गर्ने दुईवटा पम्पिङ वेल बिग्रिएका कारण पानी उत्पादनमा समस्या, 4 र 7 नम्बर वेल मर्मत भइरहेको भनाई। सङ्खुवासभाको मादी मूलखड्क नगरपालिका 3 को माछा पोखरीमा डुबेर एक बालकको मृत्यु। मृत्यु हुनेमा 6 वर्षीय प्रवीण विश्वकर्मा। र धरान मन्टेश्वरी एकेडेमीको 17औं वार्षिक उत्सव तथा 15औं दीक्षान्त समारोह सुरु। अब समाचार विस्तारमा। नेकपा एमाले धरान नगर निर्वाचन परिचालन कमिटिले पुरानै एजेन्डालाई तोडमोड गरी 5 वर्षीय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। एमालेको घोषणा पत्रमा केबल कारदेखि बस पार्कसम्मको कुरालाई राखिएको छ। यी विगतमा पनि एमालेको घोषणा पत्रमा समावेश गरिएका थिए, तर हालसम्म पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यसमध्ये बस पार्कको काम केही अगाडि बढेको छ। घोषणापत्रमा समावेश गरिएका अन्य प्रतिबद्धताहरू अपुरो रहेका छन्। वैशाख 24 गते हुन लागेको चुनावी सभाबारे बुधबार गरिएको पत्रकार सम्मेलनमा 5 वर्षको कामको विवरण सार्वजनिक गरेको हो। निर्वाचन परिचालन मूल कमिटिका संयोजक तथा प्रदेश कमिटी सचिवालय सदस्य मुरारी सुवेदीले धरान समृद्धिका लागि एमालेसँग मेगा प्रोजेक्ट रहेको दावी गर्नुभयो। तर पार्टीको मेगा प्रोजेक्टमा धरानको खेलग्राम, सप्तरङ्गी पार्क, शिवजट्टाको सौन्दर्यीकरण र पर्यटकीय पूर्वाधार विकास, किराँतकालीन विजयपुर दरबार पुनर्निर्माण, औद्योगिक ग्राम, बधशाला निर्माण, विष्णु पादुका मन्दिर क्षेत्रमा धार्मिक तथा पर्यटकीय पूर्वाधार विकास, कोकाहा ड्याम, मनमोहन पार्क हर्दिया सहित आदिवासी जनजाति सङ्ग्रहालय, केबल कार रहेका छन्। यी योजनाहरू विगतमा राखिए पनि हालसम्म पूरा भएका छैनन्। यी आयोजनालाई बढाउनका लागि के कसरी स्रोतहरू जुटाउने भन्ने विषयमा भने खाका अगाडि बढाइएको छैन। एमाले प्रदेश नम्बर 1 मै धरानलाई खेलकुदको हब बनाउने दाबी गरेको छ। झुटो विवरण पेश गरी नागरिकता लिन खोजेको आरोपमा फरार एकजनालाई प्रहरीले मंगलबार पक्राउ गरेको छ। झापा जिल्ला अदालतबाट 2065 भदौ 24 गते भएको फैसलालाई उच्च अदालत इलामले 2069 असोज 16 गते सजाय तोकेका सुशान्त चौधरी भनिने सुशान्त कर्मकारलाई प्रहरीले मंगलबार पक्राउ गरेको हो। जिल्ला अदालत झापाले भने उक्त मुद्दामा पीडककै पक्षमा फैसला गरेको थियो। उक्त मुद्दा पुनः उच्च अदालत इलाममा पुनरावेदन परेपछि उच्च अदालतले भने दोषी ठहर गरेको थियो। जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको टोलीले उनलाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत झापामा उपस्थित गराई कैद भुक्तानका लागि चन्द्रगढी कारागार चलान गरिएको छ। झापा बिर्तामोड नगरपालिका 5 वासी कर्मकारलाई 3 वर्ष सजाय तोकिएको थियो। त्यस्तै डाका मुद्दामा फरार रहेका बुद्ध शान्ति गाउँपालिका 7 का अन्जु तामाङ भनिने अजय तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। 6 वर्ष कैद र 3000 रुपैयाँ जरिवाना तोकिएका उनलाई फैसला कार्यान्वयनका लागि चन्द्रगढी कारागार चलान गरिएको छ। जिल्ला अदालत झापाले 2068 माघ 15 गते फैसला गरेको थियो भने उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो।
चुनावी अभियानमा प्रदेश 1 को राजधानी विराटनगर आइपुग्नुभएका प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनलाई धोका नदिन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बुधबार विराटनगरमा सम्पन्न आम सभालाई सम्बोधन गर्नुहुँदै राष्ट्रिय आवश्यकताबाट गठबन्धन जन्मिएकाले धोका नदिन आग्रह गर्नुभएको हो। उहाँले गठबन्धनका विषयमा शङ्का उपशङ्का पैदा गर्ने काम नगर्नका लागि कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले पार्टीलाई ठूलो जिम्मेवारी रहेकाले पनि बाध्यताका कारण गठबन्धनमा जानु परेको बताउनुभयो। उहाँले विराट राजाको दरबार क्षेत्रको उत्खनन गर्नका लागि बजेट व्यवस्थापन गर्ने आश्वासन दिनुभयो। त्यस्तै 65 वर्षभन्दा माथिका नागरिकलाई मासिक 5000 रुपैयाँ भत्ता दिने सरकारको योजना रहेको बताउनुभयो। वरिष्ठतालाई मिचेर तेस्रो वरीयताका प्रहरी अधिकारीलाई आइजिपी नियुक्त गरेको विषयमा परेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। आइजिपीमा वरिष्ठतालाई मिचेर सरकारले तेस्रो वरीयताका आइजिपी धीरेन्द्र प्रसाद सिंहलाई आइजिपी बनाएको भन्दै एआइजी विश्वराज पोखरेलले मुद्दा दायर गर्नुभएको थियो। उक्त मुद्दामा हिजो पहिलो सुनवाई गर्दै हेर्दा हेर्दैमा राखिएको हो। सरकारले आइतबार सिंहलाई आइजिपी नियुक्त गर्ने निर्णय गरेको थियो भने सोमबार दर्जानी चिन्ह प्रदान गरेको थियो। सोही दिन नै असन्तुष्टि जनाउँदै एआइजी पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। बहस नसकिएका कारणले हेर्दा हेर्दैमा राखिएको हो। सुनवाई बिहिबार हुने जनाइएको छ। न्यायाधीश सुषमा लता माथेमाको इजलासमा सुनवाई भइरहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इलाम नगरपालिका 8 की 31 वर्षीय विनिता काफ्लेको हत्या आरोपमा स्थानीय 42 वर्षीय देवेन्द्र रिमाललाई प्रहरीले पक्राउ गरेको छ। काफ्लेको शव वैशाख 17 गते 8 नम्बर वडाको सिङफ्रिङ बेलडाँडामा टाउको र शरीरका विभिन्न भाग छुट्टा छुट्टै खाल्डोमा पुरेको अवस्थामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानमा जुटेको प्रहरीले 4 दिनपछि रिमाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। रिमालसँग काफ्लेको घनिष्ठ सम्बन्ध रहेको खुलेसँगै निजलाई पक्राउ गरी सोधपुछका क्रममा घटना आफैले घटाएको भनी साबिती बयान दिएको प्रहरीले जनाएको छ। त्यस्तै देउमाई नगरपालिका 7 का 45 वर्षीय सन्तोष बाला राईको हत्या आरोपमा 2 जनालाई पक्राउ गरेको छ। वैशाख 15 गते स्थानीय स्वास्थ्य चौकीबाट कोरोनाको खोप लगाई फर्कँदै गर्दा राईको हत्या गरेको आरोपमा अनुसन्धान पश्चात 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा देउमाई नगरपालिका 7 चुली गाउँका 23 वर्षीय भूपेन राई र निजकै भाइ 20 वर्षीय श्रीचन्द्र राई रहेका छन्। राईमाथि सामान्य विवादको क्रममा आक्रमण गर्दा मृत्यु भएको थियो। धरानको चारकोसे जङ्गलमा रहेको खानेपानी उत्पादन गर्ने 2वटा पम्पिङ वेल बिग्रिएको कारण पानी उत्पादनमा समस्या भएको छ। धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलका अनुसार चारकोसे जङ्गलमा रहेको वेल नम्बर 4 र 7 बिग्रिएको छ। उक्त क्षेत्रमा तत्कालीन खानेपानी संस्थानको 4वटा वेल हाउस छन्। 4 नम्बरको वेल मर्मत कार्य सम्पन्न भइसकेको र 7 नम्बर वेल मर्मत कार्य निरन्तर भइरहेको पोखरेलले बताउनुभयो। उहाँले बुस्टिङ गर्ने बुस्टर पम्प बिग्रिएको कारणले पनि खानेपानी उत्पादनमा समस्या भएको बताउनुभयो। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर तिलक राईले मङ्गलबार राति बिग्रिएको वेल हाउस र बुस्टरको निरीक्षण तथा अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा मेयर राईले चाँडै मर्मत कार्य सम्पन्न गर्न समेत निर्देशन दिनुभयो। सङ्खुवासभाको मादी मूलखर्क नगरपालिका 3 का टिकाराम विश्वकर्माको 6 वर्षीय छोरा प्रवीण विश्वकर्माको माछा पोखरीमा डुबेर मृत्यु भएको छ। मङ्गलबार अपराह्न 4 बजेको समयमा घर नजिकै रहेको छिमेकीको माछा पोखरीमा डुबिरहेको अवस्थामा बालककै आमाले देखि तत्काल उद्धार गरी मादी क्लिनिकमा लगिएकोमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय चैनपुरबाट प्रहरी टोली खटी घटनाबारे अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर मङ्गलबार नेपाल पत्रकार महासङ्घ झापा शाखाले अनलाइन पत्रकारिताबारे प्रशिक्षण दिएको छ।
पत्रकारिताको बदलिँदो आयाम, अनलाइन पत्रकारिता, लेखन र समाचार कक्षको भूमिका विषयक 2 दिने प्रशिक्षण कमल गाउँपालिकाको पाडाजुङ्गीमा दिएको हो। अनलाइन पत्रकारिताबारे नेपाल खबर .com का सम्पादक अरुण बरालले सहजीकरण गर्नुभएको छ। महासंघ झापाका अध्यक्ष एकराज गिरीको अध्यक्षतामा सुरु भएको प्रशिक्षणको उद्घाटन गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भट्टराईले गर्नुभयो। हरेक वर्ष मे 3 तारिकका दिन विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। धरान मन्टेश्वरी एकाडेमीको 17औं वार्षिक उत्सव तथा 15औं दीक्षान्त समारोह सुरु भएको छ। 2 दिनसम्म चल्ने समारोहमा एकाडेमीका विद्यार्थीहरूले नृत्य, सङ्गीत तथा गीत प्रस्तुत गरेका थिए। कार्यक्रमको उद्घाटन संविधान सभाका सभासद किरण कुमार राईले गर्नुभयो। सुन्दर देश नेपाल बोलको गीतमा एलकेजी र युकेजीका विद्यार्थीहरूले स्वागत नृत्य प्रस्तुत गरेका थिए। त्यस्तै नर्सरीका विद्यार्थीहरूले बम बम भोले गीतमा नृत्य प्रस्तुत गरेका थिए। त्यस क्रममा नर्सरीका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको एकाडेमीका निर्देशक दीपक कुमार अग्रवालले बताउनुभयो। 2 दिनसम्म हुने कार्यक्रममा पहिलो दिन नर्सरीदेखि युकेजीसम्मका विद्यार्थीहरूले प्रस्तुति दिएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमाले धरान नगर निर्वाचन परिचालन कमिटिद्वारा पुरानै एजेन्डालाई तोडमोड गरी 5 वर्षीय प्रतिबद्धता पत्र सार्वजनिक, केबल कारदेखि बस पार्कसम्मका योजना। झुटो विवरण पेश गरी नागरिकता लिन खोजेको आरोपमा फरार एकजनालाई प्रहरीले मंगलबार पक्राउ। पक्राउ पर्नेमा सुशान्त चौधरी भनिने सुशान्त कर्मकार। गठबन्धनलाई धोका नदिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा कार्यकर्तालाई निर्देशन, आवश्यकताले गठबन्धन जन्मिएको उहाँको भनाई। वरिष्ठतालाई मिचेर तेस्रो वरीयताका प्रहरी अधिकारीलाई आइजिपी नियुक्त गरेको विषयमा परेको मुद्दा हेर्दा हेर्दैमा आज सुनवाई हुने। इलाम नगरपालिका 8 की 31 वर्षीय विनिता काफ्लेको हत्या आरोपमा उनकै प्रेमी पक्राउ। पक्राउ पर्नेमा स्थानीय 42 वर्षीय देवेन्द्र रिमाल। धरानको चारकुसे जङ्गलमा रहेको खानेपानी उत्पादन गर्ने दुईवटा पम्पिङ वेल बिग्रिएका कारण पानी उत्पादनमा समस्या, 4 र 7 नम्बर वेल मर्मत भइरहेको भनाई। सङ्खुवासभाको मादी मूलखड्क नगरपालिका 3 को माछा पोखरीमा डुबेर एक बालकको मृत्यु। मृत्यु हुनेमा 6 वर्षीय प्रवीण विश्वकर्मा। र धरान मन्टेश्वरी एकाडेमीको 17औं वार्षिक उत्सव तथा 15औं दीक्षान्त समारोह सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।